बनाएर हात जोडेर रेड कार्पेट छापेर बोलाउने त्यति ठुलो एउटा विशिष्ट क्षमता पाएको डाक्टर स्वर्णिम वाग्ले जस्तो नेतालाई एउटा ठुटेले एउटा कुनामा बसेर दलाल भनिदिन्छ। स्वर्णिम वाग्लेलाई कसैको दलाली गर्नुपर्छ? दुई छाक खानाका लागि शिशिर खनाललाई कसैको दलाली गर्नुपर्छ? शिशिर खनाल यो देशको एउटै त्यस्तो गर्व गर्न लायक शिक्षा मन्त्री हो जसले 20-22 दिनको कार्यकालमा उसले गरेको निर्णयले सम्भवतः नेपालको इतिहासमा पहिलोपटक सेमेस्टरभन्दा पहिला किताब गयो। सेमेस्टरभन्दा पहिला किताब गयो। 30औं वर्ष 32औं वर्ष राजनीति गरेकाहरूले किन पुर्याउन सकेनन्? आफ्नो चुनावी पर्चा त पुर्याउँथे त, किताब किन पुर्याएनन्? शिशिर खनाल 22 दिन मन्त्री हुँदाखेरि विद्यार्थीहरूले पठन पाठनको सामग्री पाए। हामी त्यस्ता साथीहरू लिएर हिँडेका छौँ। सजिलै हिलो छ्यापिदियो। अर्काले मेहनत गरेर आर्जन गरेको, दुःख गरेर आर्जन गरेको थोरै नाम, इज्जत र प्रतिष्ठामा एक चिम्टी धुलो, एक मुठी हिलो बोकेर कुनामा बसेर हिलो फ्याल्नेहरूको मलाई चिन्ता छैन, तर त्यसले फ्यालेको हिलो लागेको देखेर कठै मेरो प्यारो छोरो, मेरो छोरी पनि कालो भएछ, यो पनि बिग्रिएछ भनेर बाआमा गाउँमा रुनु होला कि मलाई ती बाआमाको चिन्ता हो। किनकि मैले उहाँहरूलाई भनेको छु, स्वास्थ्य ठिक राख्नु होला आमा, 4 वर्ष बाँकी छ, तपाईँले आफ्नै आँखाले तपाईँका छोराछोरीहरू, यी सपुतहरू यो देश हाँकिरहेको हेर्नुपर्नेछ, स्वास्थ्य ठिक राख्नु होला, गुलियो पिरो अमिलो नखानु होला भनेर आएको छु। हाम्रो पीरले ती बाआमाहरू बिरामी पर्नुहुन्छ भन्ने मलाई पीर लागेको, स्याल हुइयाँ पिट्नेहरूको मलाई पीर छैन, मलाई चिन्ता छैन। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले हाम्रा सांसदहरूलाई, उहाँहरूका गतिविधिहरूलाई ध्यानपूर्वक हेरेका छौँ। गल्ती गरेँ भने सांसदको कुरा छोड्नुहोस्, म आफै अनुहार देखाउन तपाईँसँग यसरी आउने छैन। म यसै गरी आम सर्वसाधारणको भिडमा छाती चौडा पारेर, शिर ठाडो पारेर, जो कोहीसँग पनि आँखामा आँखा जुदाएर जिन्दगीभरि हेर्न चाहने नेता बन्न चाहन्छु। त्योभन्दा ठुलो मेरो माग, त्योभन्दा ठुलो मेरो सपना केही पनि छैन। र मैले आफ्ना साथीहरूलाई यही कुरा भनेको छु। आज भर्खरै बिहान एउटा जानकारी मैले सामाजिक सञ्जाल मार्फत भनेको छु, दसैँ तिहारमा उपहारको कुरा पनि आउँछ। हामी त्यहाँसम्म सचेत छौँ। हामीलाई उपहार नदिनु होला, उपहार दिनु पनि एक प्रकारको घुस हो। त्यसकारणले परिवार, नितान्त परिवारका सदस्य बाहेक कसैले दिएको उपहार जाँड रक्सी लिन जरुरी छैन, फिर्ता गरिदिनु चाहिँदैन। आफ्नै क्षमताले आफ्नै घरमा कालो चिया खानुहोस्, केही फरक पर्दैन। कसैले तपाईँलाई केही नदियोस्, यो कोसिस गर्नुहोला। मैले बारम्बार भन्दै आएको छु र मैले सार्वजनिक अपिल गरेको छु। हाम्रा नेताहरू कसरी बाँच्छन्, के गर्छन्, सबैको सम्पत्ति विवरण मैले आफ्नो ड्रयरमा सिलबन्दी राखेर राखेको छु। कुनै दिन कसैले आरोप लगाएछ भने सिलबन्दी गरेर राखेको त्यो सम्पत्ति विवरण सार्वजनिक गरिदिनेछु। कसैलाई छुट छैन, हल्लिने छुट छैन। कुनै कुनामा बसेर कसैले दिनभरि जागिर के भने रवि लामिछानेलाई गाली गर्ने, परिचय के भने रवि लामिछानेलाई गाली गर्ने, परिचय के भनेको रासोपालाई मुद्दा हाल्ने, जिन्दगीमा हामीलाई गाली गर्ने, हामीलाई मुद्दा हाल्ने बाहेक अर्को परिचय नबनाएका मान्छेहरूको हुलसँग को तर्सन्छ र? भ्रम नपरोस् भनेर यति कुरा मैले भन्नै पर्ने हुन्छ, भनिरहन्छु। यो 4 वर्ष यो भेला राखेको त्यही भ्रम, त्यही स्याल हुइयाँ पिट्नेहरूलाई तहलाउनलाई मात्र हो, नत्र नेपाली जनताले भोट हाल्न तयार भएर बसेका छन्, हामीलाई केही चिन्ता छैन, थाहा छ कसलाई भोट हाल्ने भनेर। झन् यो क्षेत्र नम्बर 2 मा त मैले भन्नै पर्दैन, क्षेत्र नम्बर 2 ले देखाइदिइसकेको छ। कहीँ पनि बाहिरतिर कतै अन्य विभिन्न अझ बदनाम भएका नेतालाई जिताएका आफन्त छन् भने फोनमा कुरा गरेर दसैँमा भन्नुहोस् मजाले, तपाईँले कसलाई जिताउनु भएको? उनले भन्छन् नि मैले फलाना, हामी त सोभितालाई जिताएको, हामीले त विराजलाई जिताएको, हामीले त शिशिरलाई जिताएको, हामीले हरि ढकाललाई जिताएको, हामीले स्वर्णिम वाग्लेलाई जिताएको, हामीले गणेश पराजुलीलाई जिताएको, हामीले रवि लामिछानेलाई जिताएको भन्नुहोस्। तपाईँले यति भनेका भरमा कहीँ पनि कहिले पनि शिर निहुराउनु पर्ने छैन। म यति भन्नको लागि मात्र यहाँ आज आएको। यसरी पार्टी नै बन्दैन रे, यसरी नेता नै भइँदैन रे, के चाहिँ गर्नु पर्दो रहेछ भने मैले आलोचनाको लागि भने होइन, आफ्नो कुरा गर्दाखेरि कहिलेकाहीँ उदाहरणमा आइपर्छ त अब गर्ने के, अब बाटो हिँड्दै जाँदा कोही ठोकिन आउँछ त दोष भएन नि त, ठोक्या त होइन, ठोकिन गएको हो। त्यस कारणले कोही नेता र कोही पार्टीको नाम आउला, तर मैले नाम काटेर आजसम्म चुनावभन्दा अगाडि पछि मैले सञ्चारकर्मी हुँदाको बेग्लै कुरा, मैले कुनै नेताको नाम काटेर मैले आलोचना गरेको मलाई थाहा छैन र म जिन्दगीभरि उहाँहरूको नाम लिएर गर्न पनि चाहन्न, केही जरुरी पनि छैन। तर अहिले अन्य कुनै ठुलो दलको कार्यक्रम यो हुँदो हो भने यतिखेर यहाँ हाम्रा केही नभए पनि कि त जिल्लाका सभापतिको घरतिरको, नभए पनि सोभिताजीको घरको राम्रो सोफा यहाँ ट्याक्क ल्याएर राखेको हुन्थ्यो। उहाँको घरको सोफाको मुनतिर पहिलोचोटि सफा हुन्थ्यो होला, फोहोर भर्खर देखिन्थ्यो नि त, किन सोफा पार्टीले लिएर गएको छ, लिएर जान राख्न पऱ्यो, कहाँ राख्नु पऱ्यो, यहाँ सभापतिलाई अध्यक्षलाई राख्नु पऱ्यो। यतिखेर बल्ल आसन ग्रहण सुरु हुन्थ्यो।
अन्तको भयो, हाम्रो प्रोग्राम सिद्धिन लागिसक्यो। मैले अलि लामो बोलेर मात्र अघि सिद्धिएर हामी खाना खान गइसकेका हुन्थ्यौँ। आम जनतासँग बस्न हामीलाई के आपत्ति छ? किन चाहियो हामीलाई यहाँ सोफा? रासोपा धनी पार्टी होइन, तर यो सहरमा भएको सबभन्दा राम्रो सोफा ल्याएर राख्न चाहिँ विराजलाई राख्न सक्छ, डिपी अर्याललाई, सोभितालाई राखेर हामी बस्न नसक्ने पार्टी त होइनौँ। अब यतिलाई पनि मान्छेले स्टन्ट गर्यो, ओहो देखायो भन्छ, जिन्दगीभर देखाउँछौँ, ल देखाएकै हो, आजीवन देखाउने, यही देखाउँछौँ। मलाई त यो अझै साथीहरूले अप्ठ्यारो नमान्नु होला, म त खरो मान्छे, यहाँ पनि खरो त्यहाँ पनि खरो, कहिलेकाहीँ तिर हान्दा हान्दा आफैलाई लाग्दो रहेछ, आफ्नै साथीभाइलाई लाग्दो रहेछ, के गर्ने अब, यो तिर हान्ने पानी परेपछि त्यस्तो हुँदो रहेछ। यहाँ कतिपय पार्टीमा हाम्रैमा पनि साथीहरू भयङ्कर रिसाएर भयो, फलानु त पार्टी छोड्यो नि भने के भएछ भने आसन ग्रहणमा नामै लिएन अरे, बर्बाद। यत्रो चित्त बोकेर यत्रो ठुलो अभियानमा लागेन कहीँ पाइन्छ, राम्रो भएछ। अरू पनि त्यस्तै साथीहरू छन् भने जानी जानी नाम छुट्याइदिनुहोस् भन्दैछु मैले त। नाम छुट्याएपछि रिसाएर त पार्टी छोड्नु नि त राम्रो हुन्छ नि त। ए मलाई सभापति आउने कार्यमा 2 मिनट मैले बोले के जान्थ्यो होला, 2 मिनट पनि बोल्न नदिने भनेर रिसाएर साथी बैजनी रङको अनुहार कालो निलो पहेँलो बनाइसकेका साथीहरू पनि देखिन्छ कहिलेकाहीँ। साथी हो, केही चिन्ता नगर्नुहोस्, हामी आम नागरिकसँग जोडियौँ, नागरिकको सुख दुःखमा काम गरौँ। मैले यो अन्तर्राष्ट्रिय विमानस्थलमा त होइन, विदेश जानुपर्दा कुराकानी होला, केही होला, बैठकहरू होला, मैले आन्तरिक विमानस्थलमा साथीहरूलाई भनेको छु भिआइपी रुममा जान जरुरी छैन, हामी भिआइपी होइनौँ। जुन दिन जनताको हैसियत भिआइपी बनाउँछौँ त्यो दिन हामी भिभिआइपी रुममा बसौँ, अहिले बस्नु पर्दैन। हाम्रो बेला हामीले त्यो बेला भएको छैन, हामी त्यो यात्रामा हिँडेका हौँ। नागरिकसँग बसौँ, एयरपोर्टमा 4 जना 10 जना जनताहरू भेट हुन्छ, नागरिकहरू भेट हुन्छन्, कुराकानी गर्न पाइन्छ, दुईटा गुनासो गर्न पाउनुहुन्छ, सुन्नुपर्छ हामीले, गाली गर्नु होला सुन्नुपर्छ, किन नसुन्ने, सुन्ने हामी। अनि कहिलेकाहीँ यो सिंहदरबारमा शीर्ष नेताको बैठक हुँदा मलाई बडो डर लाग्छ। तपाईँले देख्नु भएको छ, म त कहिले रोल्पा, कहिले बझाङ, कहिले कालीकोट, कहिले मधेसका बस्तीहरू गाउँ गाउँ पुग्नु पर्ने, मेरो जुत्ता चाहिँ जहिले नि हिलो मैलो लागेको हुन्छ। त्यो सिंहदरबार कस्तो नयाँ छ क्या, कार्पेट टिलिक्क परेको छ। अरू नेताको हेर, म जुत्ता हेर्छु पहिला, टलक्क टल्केको छ, धुलोको एउटा कण पनि छैन, झिँगा चिप्लिहाल्छ, त्यस्तो चलक्क चटक्कको जुत्ता छ। आफ्नो हेऱ्यो धुलै धुलो, हिलै हिलो जताबाट, ओहो यो सिंहदरबारको कार्पेट पनि फोहोर होला कि भन्ने जस्तो पिर लाग्छ। साथी हो, म राजनीतिक जीवनभरि धुलो मैलो हुन तयार छु, तपाईँहरू पनि तयार हुनुहोला। यो देशलाई भिभिआइपी, यो देशका जनतालाई भिआइपी बनाएपछि अनि बसौला, अनि ओछ्याउला नि कार्पेट राम्रो। अहिले कसरी पछ्याउने? हाम्रो देशको पासपोर्टको हैसियत, हाम्रो देशका नागरिकको हैसियत, हाम्रो आर्थिक अवस्था, हाम्रा नागरिकको अवस्था दयनीय बनाएर को भिआइपी, तपाईँ भिआइपी, म भिआइपी, को विशेष? कोही पनि विशेष छैनौँ, विशेष हुन सक्दैनौँ हामी। त्यसैले आम नागरिक सरह हामीले काम गर्नुपर्नेछ, आम नागरिकका मुद्दामा हामी समावेश हुनुपर्नेछ। नागरिकले सुन्ने, नागरिकले भेट्न सक्ने, नागरिकले छुन सक्ने भएर बस्नुपर्ने हुन्छ। नेता कस्तो हुनुपर्छ हामीलाई थाहा छैन, तर एउटा पुस्ताले भोलि गएर भनोस् यी नेता त रासोपाको जस्तो हुनुपर्छ, बस त्यति एउटा मानक हामी स्थापना गर्न सकौँ। जनताको घरमा गएर जनतासँगै हिँडेर जनताको सुख दुःखमा साथ दिएर तपाईँलाई त्यस्तो स्टन्टबाज कसैले भन्छन् भने भनिदिनुहोस् सानले हो, हामी स्टन्टबाज नै हौँ, जो जनताको सुख दुःखमा सधैँ साथ रहन चाहन्छौँ, त्यही भनिदिनुहोस्। म यति नै तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु। र अन्त्यमा हामीले नीति निर्माण तहमा काम गर्नुपर्नेछ। सही नेतृत्व, सही नियत भएको नेतृत्व र सही मार्गचित्र सहितको नेतृत्व हुने बित्तिकै हाम्रो देशलाई हामी निकै अगाडि बढाउन सक्छौँ, हामीले देखेका छौँ। तर नेतृत्वको नियत खराब भयो भने, नीति खराब भयो भने कसैले पनि केही गर्न सक्दैन। त्यसैले हामी नीति निर्माणको त्यो यात्रामा अगाडि बढेका छौँ। तर यसो होइन कि नीति नै छैन, कुनै सिद्धान्त नै छैन, कुनै भिजन नै छैन, होइन। उनले स्याल हुइया पिटे जस्तो कुरा होइन। हामीले काम गरिरहेको विषय चाहिँ हरेक विषयमा हामीले भोलि सरकार चलाउँदा हाम्रो नीति कस्तो हुन्छ त्यो दस्तावेज, त्यो ब्लुप्रिन्ट हामीले तयार गर्नुपर्नेछ। लगभग 1-2 वर्ष हामी त्यो ब्लुप्रिन्ट तयार गर्ने यात्रामा लागेका छौँ। अर्थात् हामीले एकमना सरकार चलाउँदाखेरि हाम्रो ऊर्जा नीति कस्तो हुनुपर्छ, हामीसँग विषय विज्ञ साथीहरू पार्टीमा जोडिनु भएको छ। हामी यो देशमा छरिएर रहनुभएका विज्ञहरूबाट यो देशको ऊर्जा नीति तय गर्नेछौँ, ताकि झोलामा खोला बोकेर हिँड्ने र कमिसनका आधारमा विभिन्न ठेक्कापट्टा पाउने मान्छेहरूले चाहे अनुसारको नीति होइन।
यो देशलाई चाहिने नीति कस्तो हुन्छ, त्यो नीति निर्माणमा हामी अब लाग्नेछौँ र जनतासँग कुरा गरेर, विज्ञसँग कुराकानी गरेर बनाएको त्यो नीति नै हाम्रो देशको ऊर्जा नीति बन्नेछ। त्यस्तै हाम्रो देशको कृषि नीति बन्नेछ, अर्थनीति बन्नेछ, अनेक नीतिहरू हामी तयार गर्नका लागि लागेका छौँ। हाम्रो नीति नभएर कसैलाई सोधेर नीति बनाउनका लागि होइन। संवैधानिक समाजवादको बाटोमा हामीले आफ्नो यात्रा तय गरेका छौँ। अर्थात् नेपालको संविधानले लेखेर तपाईँलाई र हामीलाई बाचा गरेको छ कि भनेको छ कि हाम्रो जीवनस्तर कस्तो हुनुपर्छ, हाम्रो स्वास्थ्य कस्तो हुनुपर्छ, हामीले पाउने शिक्षा कस्तो हुनुपर्छ, हाम्रा बाटाघाटाहरू कस्तो हुनुपर्छ, मानवाधिकारको अवस्था कस्तो हुनुपर्छ, महिला सुरक्षा र सम्मान कस्तो हुनुपर्छ, बालबालिकाको सुरक्षा सम्मान पोषण कस्तो हुनुपर्छ। यो हामीले नीति बनाउनु पर्दैन, नेपालको संविधानले लेखेर बाचा गरेको छ। त्यही बाचालाई विधिको शासनबाट पुरा गर्ने अठोटका साथ हामी संवैधानिक समाजवादको बाटोमा आएका हौँ। यसमा हामीलाई दुविधा छैन। तर हामीले सरकार चलाउँदा कर्मचारी तन्त्र कस्तो हुने त्यसको दस्तावेज हामी आज बनाउन गइरहेका छौँ। गाउँ गाउँ पुगेर, सहर सहर पुगेर, गल्ली गल्ली चोक चोक पुगेर अनि राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति कमाएका विज्ञहरूसँग सल्लाह गरेर हरेक क्षेत्रको नीति ब्लुप्रिन्ट तयार गर्ने यात्रा हो हाम्रो यो नीति यात्रा, जहाँ विषय विज्ञ एक सा एक होनहार व्यक्तिहरू नेताका रूपमा, जनप्रतिनिधिका रूपमा संसदमा आएका छन्। भोलि विषय विज्ञहरू मन्त्री हुँदा उनको नियत हामीले स्पष्ट पारेका छौँ। उनले लिने नीति, पार्टीले लिने नीति र त्यही नीति अनुसार बनाउने कानुन हामी स्पष्ट पार्छौँ। त्यस पछाडि मात्र हामी सुशासनका माध्यमबाट समृद्धिको बाटो लिएका छौँ। कुनै खोक्रो नारा बनाएर सुशासन सुशासन, समृद्धि समृद्धि भनेर सुगा रटाई गर्नका लागि होइन। गाउँ गाउँ पुगेर, सहर सहर पुगेर विज्ञहरूसँग कुराकानी गरेर पार्टीले तत्तत विभागबाट तत्तत मन्त्रालय सम्हाल्दाखेरि हामीले लिनुपर्ने नीति के हो, त्यो हामी पुगेपछि होइन, पुग्नु अगाडि तय गरेर जाँदैछौँ। त्यस कारणले गरेका हौँ नीति मन्थन, त्यस कारणमा हामी व्यस्त भएका छौँ। अन्त्यमा, यो अन्त्यमा पनि तीनचोटि भनिसक्यो जस्तो लाग्यो मैले। अब साँच्चै नै अन्त्यमा, साँच्चै नै अन्त्यमा पार्टी पङ्क्तिका साथीहरू पनि मैले देखेको छु, निलो साथीहरू, प्रिय निलो साथीहरू, म तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, अन्यथा नलिनु होला। आम जनतामा कत्रो ठुलो उत्साह छ। भर्खरै सुरु भएका साथीहरूमा अलिकति गुनासो बढी देख्छु म। खै भएन, पार्टीले यो गरे नि भएन, त्यो गरे नि भएन, त्यहाँ पनि मिलाएन, त्यो किन गरेको, यो किन गरेको भनेको म कहिलेकाहीँ गुनासो सुन्छु। अहिले त्यो गुनासोहरूलाई थाँती राख्नुहोला, किनकि त्यो गुनासो जुन गरिरहनु भएको छ त्यो गुनासोको तिथिमिति गुज्रिनेवाला छ। किनकि जुन नीतिका साथ हामी अगाडि बढ्दैछौँ त्यो अत्यन्त फरक ढङ्गले हामी अगाडि बढिरहेका छौँ। यहाँहरूलाई म स्पष्ट पार्न चाहन्छु, 84 सालसम्मको हाम्रो अभियान भनेको अहिले रहनुभएका तपाईँ साथीहरूको लिगलिकोटको दौडमा म वडाध्यक्ष, म मेयर, म यो क्षेत्रको सांसद भन्ने यो लिगलिकोटको दौडाइ हुनेवाला नै छैन। यो देशमा सक्षम नेतृत्व आउन सक्यो भने यो देशको काया पलट गर्न सकिन्छ भन्ने आत्मविश्वास, दृढ आत्मविश्वास बोकेर हिँडेको हुनाले त्यो आत्मविश्वासको संवाहक त्यो निलो लुगा लगाउने तपाईँ साथीहरू हो कि होइन, त्यो हामीले जाँच्नुपर्छ। म पार्टीको स्थापनादेखि, म पार्टी स्थापना हुँदाखेरि नै, भृकुटी मण्डपदेखि नै म जोडिएको मान्छे हुँ भनेर अन्य पार्टीले जस्तो तपाईँले त्यो दस्तावेज अथवा त्यो कागज अथवा त्यो फोटो, त्यो सेल्फी बोकेर आउनुभयो, मेरो योगदानको मूल्य पाऊँ भन्नुभयो भने त तपाईँ र पुरानो दलका नेताहरूमा, कार्यकर्ताहरूमा केही पनि फरक हुँदैन। पार्टीलाई दिनुभएको योगदान समाजलाई दिइएको योगदान हो, त्यसको मूल्य माग्नु हुँदैन। यो पार्टी अगाडि बढेको छ, यसको बाधा रवि लामिछाने भयो भने रवि लामिछाने हट्छ, तर पार्टी अगाडि बढ्छ। कसैको पनि यहाँ यो मान्छेको कुरा होइन, एउटा नेताको कुरा होइन, एउटा व्यक्तिको कुरा होइन, यो एउटा अभियान हो। लगी हात कानेका बाआमाहरू हाम्रो सभा समारोहमा के पद लिन आउनुहुन्छ? सभापति, उपसभापति, कोषाध्यक्ष खानको लागि आउनुहुन्छ? आउनुहुन्न। यो देश बनाउन भनेर आउनुहुन्छ नि। जब ती वृद्ध बाबामा त्यसरी आउनुहुन्छ भने तपाईँ पनि त्यसरी आउनुहोस्, कम्तीमा 84 सालसम्म। त्यसपछि देखा जाएगा, अन्य कुराहरू हामी त्यसपछि गरौँला। 84 साल, मिसन 84 भनेको त्यही हो कि 84 सालसम्म मैले यति योगदान गरेको हुँ, मैले यति काम गरेको हुँ, पहिलो दिनदेखि नै म लागेको छु, झन्डा ल्याउने मै हुँ, मञ्च बनाउने मै हुँ, माइक जोड्ने मै हुँ भनेर योगदानको मूल्य 84 सालसम्म नआइदिनु होला। म हात जोडेर तपाईँलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, त्यति त्याग तपाईँले गर्नुभयो भने, त्यति त्याग तपाईँले गर्नुभयो भने 84मा रासोपाको एकमना सरकार कम्तीमा पनि कसैले रोकेर रोकिँदैन। बस तपाईँले चाहिँ नरोक्नुहोला। निलो लुगा लाएका साथीहरू हो, तपाईँको हातमा छ मिसन 84को सफलता र असफलता।